हो, यसो कन्ट्याक्ट गर्दा हुन्छ। वाट्सएप नम्बर पछि बायोमा राखिदिउँला।
टिकट दिनु।
या
म चाहिँ नेपालको मिस्टर ह्यान्डसम।
स्पेसल जाकोपानी। हाई एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ साथीहरू? I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज हामी सबैजना सन्चै छौँ अनि आज हामी चाहिँ नेपाली टुरिस्ट जाकोपानी आएको छौँ होइन घुम्नको लागि। अनि मैले बाटोको भिडियोहरू पनि थोरै थोरै बनाएको छु, त्यो पनि तपाईँहरूलाई देखाउने छु। यस्तो राम्रो रहेको छैन जाकोपानी चाहिँ। अनि हाम्रो 3 दिन बिदा भएको हुनाले चाहिँ हामी जाकोपानी घुम्न आएको छौँ सबैजना। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। यो बस चाहिँ हामीले लिन आएको हो जाकोपानीको लागि। यस्तो दामी बस रहेको छ होइन। अनि यता भाइहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सबैजना रेडी पोजिसनमा भइसक्नुभयो। अब हामी पालै पालो गर्दै बसमा चढ्दैछौँ। यो चाहिँ क्राको हो।
नेपाली त भ्लगै बनाउनु भयो।
उता दुईजना बस्नु भएको अनि यता दुईजनाको फेसै देखिन्न।
चस्मा बदलिनु भएको बालेन शाहको चस्मा लगाउने भाइ भन्नु न।
बालेन शाहको चस्मावाला भाइ।
बालेन भाइ।
हामी कुन ठाउँ जाँदैछौँ घुम्नको लागि भनेर पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ साथीहरू। हामी चाहिँ गुगलको रेकर्ड अनुसार 284.7 किलोमिटर्स टाढा जाँदैछौँ होइन। हाम्रो यात्रा सुरु भएको थियो ओस्ट्रोइस सेन्थोस्कीदेखि। ओस्ट्रोइसबाट क्राकोसम्म चाहिँ हामी ट्रेनको यात्रा गरेको थियौँ। 5 बजेर 5 मिनटमा हाम्रो ट्रेन रहेको थियो र 9 बजे चाहिँ हामी क्राको पुगेको थियौँ। अनि क्राकोबाट चाहिँ बसमा बसेर हामी जाँदैछौँ। यहाँको मान्छे चाहिँ यस्तो हुन्छ होइन, पब्लिक एरियाहरूमा चाहिँ एकअर्कालाई डिस्टर्ब गर्नु हुँदैन। त्यही भएर चाहिँ मैले पब्लिक प्लेसमा चाहिँ भिडियोहरू बनाएको छैन। फाइनली हामी चाहिँ जाकोपानी आइपुगेको छौँ। सबैजना भाइहरू रेडी पोजिसनमा भइसक्नु भएको छ आफ्नो मोबाइल लिएर। अब लागौँ इन्ट्रोडक्सनतिर। यो चाहिँ हामीहरू आएको सबैजना नेपाली टुरिस्ट आज जाकोपानी पोल्यान्डमा। उहाँ चाहिँ रञ्जन सर, उहाँ चाहिँ मेरो बुढो भइहाल्नुभयो भाइ, अनि त्यसपछि बुद्धि सर, अनि रूपेश सर, अनि उतातिर हुनुहुन्छ दुईजना भाइहरू। हेलो भाइ, जाकोपानीमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ पोल्यान्डमा पनि, मेरो भ्लगमा पनि। ल आजको दिन र भोलिको दिन हाम्रो दुई दिने बसाइ चाहिँ यही जाकोपानीमा बित्नेछ। एकदमै रमाइलो गर्ने हो। हामी चाहिँ अहिले जाकोपानीको सिटी सेन्टरमा आइपुगेको छौँ होइन। यहाँनिर चाहिँ पार्कहरू रहेको छ, थुप्रै मान्छेहरू पनि हुनुहुन्छ। उतातिर हेर्न सक्नुहुन्छ, यो चाहिँ देखिएको हिमाल हो। अहिले चाहिँ हिउँ खासै परेको छैन। यसमा चाहिँ लाइटहरू लगाएर होइन जाकोपानी लेखिएको छ। जाकोपानीको मेन सेन्टरमा छौँ अहिले हामी चाहिँ। स्पेसल जाकोपानी। यो जाकोपानी लेखिएको ठाउँमा चाहिँ मजाले उहाँहरू डान्स गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो नेपाली ग्रुप एकदम थकित अवस्थामा झोलाहरू राख्दै सबैजना विश्राम गर्दै हुनुहुन्छ। नेपाली ग्रुप यसरी बसिराख्नु भएको छ। हामी चाहिँ होटेल सर्च गर्दैछौँ। फर्स्टमा चाहिँ होइन होस्टेल अथवा होटेल जे मिल्छ त्यो बुकिङ गरिसकेपछि आफ्नो सामानहरू राखेर चाहिँ हामी हिँड्न निस्किन्छौँ। आज रातभरि घुम्ने हो, भोलि पनि घुम्ने हो, त्यसपछि चाहिँ रुमतिर लाग्ने हो। हामी चाहिँ यो लोकेसन छोडेर अब रुममा चाहिँ सामानहरू राख्न जाँदैछौँ होइन। रुममा सामानहरू राखिसकेपछि चाहिँ अर्को लोकेसनमा जान्छौँ। अनि यतातिर मेरो हस्बेन्ड चाहिँ हेर्दै हुनुहुन्छ के के देखिन्छ भनेर। दूरबिनबाट हिमाल चाहिँ यहाँ नजिकै देखिन्छ भन्दै हुनुहुन्छ। ऊ त्यो माथि देखिएको हिमाल हो, म ब्याक क्यामेराबाट देखाउँछु है। यो चाहिँ हिमाल पहाड।
एक जलोटी दिनुहुन्छ।
कति कति हाल्नुपर्ने पैसा यसमा?
Hello, myself Sandeep Adhikari.
यस या
म चाहिँ नेपालको मिस्टर ह्यान्डसम र अहिले पोल्यान्डमा पनि यो पार्कमा जति पनि मान्छेहरू देख्नुभयो उहाँहरूमध्ये सबैभन्दा मान्छे एकदमै ह्यान्डसम मै हो।
म छु।
त्यही पनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र बाँकी अब यहाँको मभन्दा पनि एकदमै राम्रो भनेको यहाँको सिन हिमाल एकदमै राम्रो हिउँ परेको छ हिमालतिर। अहिले हामी बेलुका जाँदैछौँ र हामीसँग जोड्दै रहनुहोला, भ्लग हेर्दै गर्नुहोला, साथ दिनुहोला अनि लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
या धन्यवाद।
यति भन्दै चाहिँ बिदा त हुँदिनँ म
बिदा हुन्छु। बिदा त हुँदैन, आज दिनभरि सँगै हो, भोलि दिनभरि सँगै हो,
एकदम। फेरि पछि फेरि हामी भ्लग मार्फत हामी जोडिनेछौँ भन्दै अहिले चाहिँ अन्त्य गर्छु मेरा दुई शब्दहरू।
जोडिनेछौँ। धन्यवाद।
इन्टरभ्यू देखो।
यस इन्टरभ्यू सरको आँखा देखाइदिनु लागि। पालै पालो सबैजना हेर्दै हुनुहुन्छ, पहाड नजिक देखियो, हिमाल देखियो भनेर। यो चाहिँ हामी नेपाली टोली घुम्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ दूरबिनबाट। चस्मा लगाएर नि देखिन्छ र। कति 5 जुलौती हो? हाल्छु हाल्छु।
भयो क्या हजुरको पालो।
मैले भने ऊ त्यो आइफोनबाट जुम गरेर हेर त्यही
चर्च रहेछ त्यहाँ, चर्च रहेछ यो चर्च रहेछ त्यो। ऊ त्यो डन्डी देखेको चर्च रहेछ ऊ त्यो।
ए अँ, सानो टुप्पो टुप्पो छ माथि त्यो पहाडको टुप्पोमा चाहिँ चर्च रहेको छ अरे, त्यो चाहिँ दूरबिनबाट हेर्नुभयो उहाँहरू।
यहाँ त फोन पनि रहेछ होइन।
खै त्यो तल हेर्नु त कहाँ छ
सन्दीप भाइ चाहिँ ह्यान्डसम म्यान गरे होइन, उहाँ चाहिँ अनम्यारिड, सबैजनाको बिहे भइसकेको छ, उता चाहिँ नहेर्नु होला। भाइको लागि चाहिँ सिङ्गल हुनुहुन्छ भनेपछि पक्कै पनि कमेन्टमा लेख्नु होला।
त्यसलाई मन पर्यो भने कमेन्ट गर्नु होला, भाउजूले पनि मसँग कन्ट्याक्ट गरेर।
यस, कन्ट्याक्ट गराइदिनुहुन्छ।
मेरो त छोरो छ, मेरो त छोरो छ।
तपाईँको त छोरा भएन।
यता त यार। मैले त मान्छे त देखेन, तर सिङ्गलै हो।
अनि कृष्ण भाइको चाहिँ घरमा छोरा बुढी हुनुहुन्छ, तैपनि यहाँ चाहिँ सिङ्गल हुनुहुन्छ युरोपमा। उहाँहरू सबैजना सिङ्गल नै हो।
खोइ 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 हामी पनि हेरौँ मान्छे देखेन।
हजुर चाहिँ कस्तो नि, सिङ्गल डबल?
डबलै भन्नु पऱ्यो। यहाँ चाहिँ सिङ्गलै हो, अब 1-2 वर्ष पुऱ्याउँ न, डबल हुनुपर्छ।
त्यसपछि डबल भइहाल्छु। नेपालतिर काउन्टिङ गर्दा चाहिँ त्रिपल हुनुहुन्छ होइन सर? अनि उता पनि सिङ्गल म्यान
म नि सिङ्गलै हो, यसो कन्ट्याक्ट गर्दा हुन्छ। वाट्सएप नम्बर पछि बायोमा राखिदिउँला।
हुन्छ। हामी चाहिँ यो ट्याक्सी बुक गरेर अब सामान होटेलतिर जाँदैछौँ रुममा। ल बसौँ बसौँ सबैजना। हामी चाहिँ मजाले आज नेपाली गीत सुन्दै यहाँ घुम्दैछौँ।
तपाईँहरू गर्नु म खिचिदिन्छु कि।
कलियुगको कृष्ण हो म, श्री कृष्णको चेला। कलियुगको कृष्ण हो म, श्री कृष्णको चेला। कुकुराको पोथी देख्दा मन बिग्रने बेला नि हजुर, मन बिग्रने बेला। सानानी सुनको सीमा सुन छैन पानी छ, भैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, भैगुनीलाई गुलाउने। लपन छप्पन जान्दिन म, छैन दायाँ बायाँ। लपन छप्पन जान्दिन म, दायाँ बायाँ।
Today is holiday for Poland.
विश्वास गरे पाउँछौ तिमीले संसार भुल्ने माया नि हजुर, संसार भुल्ने माया। सानानी सुनको सीमा सुन छैन पानी छ, भैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, भैगुनीलाई गुलाउने बानी छ। मेलो बाबा भैगुनीलाई गुलाउने बानी छ।
जिन्दगानी काट्नलाई उन्न एउटा नभई, जिन्दगानी काट्नलाई उन्न एउटा नभई, चित्र हेरी चारै प्रकार थाहा हुन्छ र सबै नि हजुर, थाहा हुन्छ र सबै। सरका छ सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई बोलाउने बानी छ। सरका छ सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई बोलाउने बानी छ। मेलो बाबा बैगुनीलाई बोलाउने बानी छ।
केबल कार चढेर टाट्रा माउन्टेनको भिजिट गर्ने पहिलो दिनको सपना चाहिँ अधुरो नै रह्यो। साथीहरू हेर्न सक्नुहुन्छ हामी नेपालीहरूको लाइन लास्टमा छ अनि मान्छेहरू कति धेरैजना हुनुहुन्छ। पहिलो दिन चाहिँ हामी 3 बजे पुगेको होइन, 4 बजेर 30 मिनटमा चाहिँ यो केबल कार चाहिँ बन्द हुँदो रहेछ। हामी चाहिँ जान सकेनौँ आज अनि पैदल यात्रा गर्दैछौँ। हिँड्दा हिँड्दै हामी चाहिँ यतातिर यो डाँडाहरू हेर्न आइपुगेको छौँ होइन। उहाँहरूलाई चाहिँ थकाइ लागेको अरे यसरी बस्नु भएको छ अनि म चाहिँ भिडियो बनाउँदैछु। यतातिर हेर्न सक्नुहुन्छ यो चाहिँ पोल्यान्डको डाँडा हो। यहाँबाट चाहिँ यसो घुम्दाखेरि चाहिँ जस्तो नेपालमा घुम्दैछौँ जस्तो फिल भइरहेछ। त्यही सल्लाहघारी सरर हेर्दाखेरि यस्तो राम्रो भ्यू रहेको छ। हामी चाहिँ यो पहाडको फेदीमा पुगिसकेको छौँ। यतातिर तलतिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो सिनहरू रहेको छ। उहाँहरू चाहिँ सबैजना घाँसबारीमा बस्नु भएको। तपाईँहरूको पोजिसन त कस्तो राम्रो देखिया। उहाँहरू चाहिँ सबैजना सल्लाह गर्दै हुनुहुन्छ कसरी कहाँबाट जाने भनेर। यो पहाडमा चाहिँ अहिले हिउँहरू पग्लिसकेको छ, हल्का हल्का सेतो मात्रै देखिएको छ। अब गर्मी महिना सुरु भयो अनि त्यसपछि यो सबै हिउँहरू पग्लिन लाहा। जाडो मौसममा चाहिँ अति नै राम्रो हुन्छ होला। हुन त जाडो महिनामा चाहिँ हिमालमा मात्रै हिउँ नभएर पुरै युरोपभरि नै हिउँै हिउँ हुन्छ सेतै। उहाँहरूलाई चाहिँ काम गर्दा गर्दै थकाइ लाग्यो अरे अनि यस्तो चिसो पहाडको तलतिर हावा लागिरहेको छ होइन, यहाँ चाहिँ सुत्न आउनु भएको छ। निदाउनु भएको हो? ठिक छ सर।
यस्तो दामी डाँडा छ यहाँनिर, दुईजना उता बस्नु भएको छ। माथि डाँडाबाट हिँड्दा हिँड्दै हामी चाहिँ यहाँ तल पुगिसकेको छौँ। तलको भ्यू यो चाहिँ राम्रो देखिएको छ, हरियो। अब हामी चाहिँ अर्को नेक्स्ट ठाउँको लागि प्लानिङ गर्दैछौँ।
3 घन्टा लागिन्छ भाइ, म्याप हेर्नु भाइ।
टपमा
त्यो टपको कुरा गर्दै हुनुहुन्छ र यो रुखले चाहिँ छेकियो। यो चाहिँ माथि पहाड जङ्गलको बाटो अनि पिच भएको छैन, हेर्न सक्नुहुन्छ सबै गिट्टी गिट्टी मात्रै छ। रोडीमा यसरी हामी चाहिँ हिँडिरहेछौँ।
अमेरिका हेर्न लागिरहेको क्यानाडाको जङ्गलमा पनि भन्नु न।
हो हामी चाहिँ
अर्को हेर्नुहोस्, हामी चाहिँ अहिले ब्राजिलको जङ्गलमा चाहिँ आधा आधीमा आइपुग्यौँ।
हो
हामी चाहिँ 8जना टोली चाहिँ तपाईँ सकेसम्म चाहिँ 2 दिन अथवा 3 दिनमा चाहिँ हामी अमेरिका पुग्छौँ।
अमेरिका पुग्छौँ, अमेरिका क्यानाडा
2 दिन 3 दिनभित्रमा हामी
तपाईँलाई बग्ला जस्तो लाग्छ भने हेर्नुहोस् अगाडि यत्रो मान्छे छन्।
हो सबैजना जान लाग्छन्।
अमेरिका जान चाहनुहुन्छ भने
अमेरिका जान चाहनुहुन्छ भनेपछि उहाँ दुईजनालाई चाहिँ सम्पर्क गर्नु होला।
20 लाख रेडी गर्नुहोस्।
20 लाख
20 लाखमै पुगाइदिनुहुन्छ।
ठ्याक्कै त्यहाँ बुझ्नुभयो
ल
भिडियो
ओ तलसम्म छ नि त खाल्टो। त्यो उसको आवाज आइरहेछ, के भन्छ नदीको आवाज, हावा तल रहेछ होला, खोला हो।
हावा होइन खोला हो कि खोला बगेको छ त कहाँ सल्लाहको हावा अरू ठाउँमा आउँदैन।
अँ हो खोला हो त्यो।
खोला बगेको छ। अघिको उताको कुरो त्यही होला।
यो त यो पिकनिक जानको लागि होला।
हामी चाहिँ यसको भित्र जाँदैछौँ, नाम चाहिँ थाहै भएन यो के रहेछ। अनि उता ग्रिन कलरमा चाहिँ सिएस लेखेको छ। अनि पहाडमा माथिबाट चाहिँ यसरी तल प्लास्टर टाइपको गरेर यसरी बनाएको छ ठाउँहरू। अनि सानो सानो एकजना दुईजना बस्नु मिल्ने चाहिँ केबुल कार रहेको छ। सायद खुट्टा झुन्डाएर बस्नुपर्छ होला त्यसमा। यस्तो दुई लाइनले चाहिँ केबल कारहरू जाँदैछ माथि होइन, सानो सानो रहेको छ डाँडा माथि। घुम्दा घुम्दै हामी चाहिँ रोटेपिङ भएको ठाउँमा आएको छौँ होइन। यति ठुलो रोटेपिङ छ अनि हामी चाहिँ सबैजना चढ्ने भन्ने कुरा भएको छ यसमा चाहिँ। अब जाँदैछौँ रोटेपिङमा चढ्नको लागि। यति ठुलो रोटेपिङ छ अनि यसको माथि गयौँ भनेपछि चाहिँ जाकोपानियाको पुरा भ्यूहरू हेर्न मिल्छ भनेर हामी चाहिँ जाँदैछौँ। यतातिर टिकट लिन जानुभएको छ, अब यसमा चढ्ने हो। यहाँ आएर पनि नेपालको मेलामा घुमे जस्तो अनुभव गर्न पाइने भयो। 40 जुलौती टिकट लिँदै हुनुहुन्छ। अब जाने हामी चर्खापिङमा। नेपालको चर्खापिङभन्दा टोटल्ली फरक छ, डिफ्रेन्स। पुरा सिसाले प्याक गरेको छ, यस्तो मजाले बनाएको छ। यति ठुलो छ कि यो चर्खेपिङ आजसम्म मैले यति ठुलो चाहिँ देखेको थिएन। यहीँ जाकोपानियामा आएर हेर्न पाइयो। हेर्नुहोस् त यो कस्तो मजाको छ सिसाले बनाएको। उहाँहरू जानुभयो चारजना,
ए टिकट दिनु टिकट।
लक गरिदिनु भयो। प्लिज प्लिज भनेको छौँ।
प्लिज प्लिज
हामीलाई चिनिहाल्यो उसले, नेपालीहरू नि बुझ्दैनन् भने। Bye bye,
okay त राम्रो छ है।
इन्जोय। ल टिकट, यस बिलेट। अब घुमिने भयो।
एसी पनि राख्दै आउँदो रहेछ ल।
एसी पनि रहेछ है। अब हामी चाहिँ पोल्यान्डको जाकोपानियामा अहिले घुम्दैछौँ र यहाँ के भन्छ चर्खापिङमा पनि आइसकेको छौँ।
चर्खा
डर लाग्छ है, डर लाग्छ।
यति यति स्लो मोसन भयो भने त डर लाग्दैन होला।
त्यो माथि चाहिँ डर लाग्ला।
यसो झर्ने बेलामा हो कि सर डर?
फिट्स हुन्छ कि मुटु अलिकति। तल हेर्नु, तल
तल हेर्नु
ओ तल त हेर्नुहुन्न है, माथि माथि हेर्नु, माथि माथि।
तल हेर्नु, तल
डराउनु नि, तल हेरेपछि त।
यो मोमेन्ट चाहिँ लिनुपर्छ है।
हेर्दा सातो गयो
अबि उता हेर्दैन उता।
खेम्जीको उहाँ सातो गा होला, अझै माथि जानु छ।
यो त धेरै हाइटवाला हो नि यो।
ल ऊ डाँडा पुरा देखियो।
हो
ल हेर पारी पारी डाँडा हेर।
पारी डाँडा, वारी डाँडा, पारी डाँडा।
ल तल हेरौँ त, ल तल हेरौँ त।
होइन अब चोरे
यो त ठिक छ। बन्जी जम्प गर्नेहरू झन् कसरी गर्छन् होला भन्नु न। बन्जी जम्पवालाहरू, बन्जी जम्प गर्नेलाई त मान्नुपर्छ।
अझ अझ हाइट पुग्छ।
केटाहरू यहाँ छन्।
आए आँखा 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 बन्द गरिसक्यो क्या।
ए घरि हेर्दा त माथि
ए केटा हेलो, यता यता त्यता भिडियो खिच गर्न, भिडियो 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 बना, भिडियो भिडियो के भिडियो, हेलो भिडियो बना, भिडियो।
ओ नाटक ल
बल्ल माथि आयो। ल यो
अब जा हो, यतिको स्लो मोसनमा भयो त केही हुँदैन होला।
ठुलै हुन्छ नि यस्तोमा त
यहाँ यता सिधा हेरेपछि डर नलाग्दो, तल हेरेपछि डर लाग्दो रहेछ कि।
तल हेर्दा हेर्दा
तल
तल त धेरै तल खाने
त नहेर्नु है सर।
भ्याङ्क माथि बुर्ज खलिफा त्यत्रो आइसक्यो।
होइन कि
हामी
तल सर तलबाट माथि आउँदाखेरि ठिक्क हुन्छ।
कत्रो कसरी फिट गर होला, फिट गर्न डर लाग्यो लागेन होला यार त्यो।
होइन, तल तलबाट फिट गऱ्यो होला नि, माथि आएर त कसरी फिट गर्छ?
तल फिट गर्दै
तल गर्दै माथि बढाउँदै गर्छ नि,
होइन, यिनीहरू क्रेनले पनि गर्न सक्छ नि।
माथि आएर त फिट गर्ने चान्सेस छैन क्या।
तल आयौँ नि हामी,
तल झर्दैछ।
अलि डर लागेन।
मेरो माथि जाने
3 राउन्ड भनेपछि अब 1 राउन्ड हुन्छ होइन हामी तल जाँदा।
फलाम पनि कति बलियो होला यो वेल्डिङ हान्दै मान्छेलाई गलत हान्यो भने त सकिहाल्यो।
त ओ त्यो माथि देखिएको सेतो डाँडा पुगेर हामीहरू चाहिँ आएको हो फर्केर।
तपाईँहरूले गलत हान्न सम्झिनु पऱ्यो होइन।
अब चर्केपिङमा छौँ, चर्केपिङ रोटेपिङ।
पुरा एक्सरे गराएर लिएर आउँछ
अब गएर टालटुल पारेर पठाइदियो भने त सक्यो त अनि।
आहा,
अनि हेर्नु नि, पुरा एक्सरे हुन्छ यसको त,
त्यो त स्क्यान गरेर हेर्छ नि, मलाई थाहा छ।
अन्त भित्र त्यहाँबाट फोटो हानेर लाउनु मेरो मैले तपाईँलाई।
फुत्के पनि हामी उता नगइदिउँला नि।
चर्केपिङको रिङ तरी अड्काएको छ।
साथी त गइहाल्छ।
अब हामी टपमा जाँदैछौँ हो।
यता हेऱ्यो भने केही नलाग्दो रहेछ, तल हेरेपछि डर लाग्दो रहेछ।
यता वारिपारि भ्यू हेर्ने हो।
खासमा आएको भनेकै यसकै लागि हो,
यो यसको मजा भनेको यही त हो नि त।
सुरुमा पहिलोचोटि हो, त्यसपछि अब बानी परेपछि डर पनि लाग्दैन एकचोटि गएर।
तर यसमा मलाई खासै डर चाहिँ लागेन। अघि फर्स्ट राउन्ड चाहिँ चिसो लाग्यो,
पहिलो राउन्ड चाहिँ मलाई पनि चिसो भएको थियो,
होइन, नेपालको तपाईँ अलिक फास्ट हुन्छ कि।
अहिले सेकेन्ड चाहिँ ठिक छ।
अहिले चाहिँ केही भएन।
नेपालको धेरै फास्ट हुन्छ सर, अनि फेरि झुलुङ्गे पनि यस्तो खाले हुन्छ कि हल्लिनेवाला।
यो फास्ट यो यस्तो हो नि त, यो त धेरै हेभी छ नि त फास्ट। त्यो टायरले थाम्दैन भने त यो त जान्छ त।
नेपालको यति धेरै सेफ्टी पनि हुँदैन,
सेफ्टी कहाँ हुन्छ त्यसमा, त्यो गयो भने त मान्छे खसिहाल्यो नि।
त्यसमा सेफ्टीको साथै यस्तो एसी लगाइदिएछ, कहाँबाट ल्याएर जोड्यो होला बिजुली यसरी।
खम्बा खम्बा पनि
2 राउन्ड
तल माथि गयो ठ्याक्क तल
त्यो होला त्यो उतितिर फुत्क्यो भने त गयो त्यो।
3 राउन्ड लगाइसक्यौँ हामीले चाहिँ फाइनली। जे होस् मुटु हल्का ढुकढुक भएको थियो फर्स्ट राउन्डमा चाहिँ, सेकेन्ड र थर्डमा चाहिँ अलि भएको छैन। अब उत्रिने बेला पनि भइसक्यो, हामीले जे होस् रमाइलो गऱ्यौँ नि। भगवान्लाई चाहिँ धन्यवाद दिनुपर्छ।
अब हामीलाई रोक्छ होला सायद।
अब रोक्दै रोक्दै लगिरहेछ।
एक राउन्ड दिएर
बोनस दिइदियो।
3 राउन्ड हो कि 4 राउन्ड भनेको उसले?
थ्री राउन्ड भनेर थ्री रोटेसन भनेर
ए
अनि त्यो नरोक्दा हाम्रो गल्ती होइन।
ऊ रोक्नु लगाइसक्यो, समात्यो होला।
यसले रोक्न लगाइसक्यो, हात देखायो। बडी बिल्डर हो क्या।
हामीलाई माथिल्लो नगरिदिनु पऱ्यो नि त।
रोक्यो रोक्यो, मोटर बन्द गर्यो।
ल जाकोपानी आएर पनि चर्केपिङमा चढियो, जे होस् रमाइलो भयो, त्यस्तो खासै डर चाहिँ लागेन।
कहाँबाट त्यो बन्द गर।
नेपालमा चाहिँ अति नै जोडसँग कुदाउनुहुन्थ्यो होइन, त्यता चाहिँ डर लाग्थ्यो, यहाँ चाहिँ डर लागेन।
मलाई त सुरु राउन्डमा डर लाग्यो।
सुरुको राउन्ड चाहिँ डर लाग्यो, अहिले चाहिँ छैन।
म त डर लगाएर म त तल भुइँमा बसेँ,
सबैजनाको प्रतिक्रिया सुन्नुपर्छ।
भुइँमा बसेको डर लगाएर।
ए विद्युत चस्मा ल्याउनु आँखा पुगिरहेको
चर्केपिङको अगाडि देखिएको पसलहरू हुन् यो चाहिँ सबै। टुरिस्ट एरियामा हरेक ठाउँमा चाहिँ यस्तो यस्तो सामानहरू राखिएको हुन्छ, यस्तो राम्रो राम्रो सबैजना घुमिराख्नु भएको छ। बाटोमा घुम्दै यसरी हिँडिरहेको थियौँ होइन, अनि यो होटल देखेँ, यस्तो राम्रो होटल रहेछ कि। आहा, भित्रको डेकोरेसन सजावट यस्तो राम्रो छ होटल। वाउ, मलाई चाहिँ जाकोपानीको सबभन्दा राम्रो लागेको होटल यो हो, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो। भोक लागेको हुनाले चाहिँ यो रेस्टुरेन्टमा खाना खान आएको हो। कस्तो राम्रो होटल छ, सबै चिज यहाँको राम्रो राम्रो नै छ। हेर्न सक्नुहुन्छ, नमस्ते लेखेको छ यहाँनिर। अब जाँदैछु म माथि, इन्डियन रेस्टुरेन्ट हो यो। कस्तो राम्रो लाग्यो, गणपति बाप्पा, वाह गणपति बाप्पा। उहाँहरू चाहिँ सबैजना बसिसक्नु भएको छ यहाँनिर। म चाहिँ यता छु, थकाइ लागिसक्यो, भोक पनि लागिसक्यो। कस्तो राम्रो लाग्यो हेर्नु सबैजना। चाहिँ हामी रात्रि भोजनमा छौँ अहिले। यो चाहिँ हाम्रो खाना आइसक्यो, अब खाएर रुम जाने हो। जाकोपानीको नाइट भ्यू चाहिँ हेर्ने मन एकदमै थियो होइन, हामी चाहिँ हेर्नलाई भनेर पनि पर्खिएको थियौँ, तर त्यस्तो खासै वाउ टाइपको चाहिँ लागेन यहाँको। जस्तो कि क्राको भयो, अनि वार्सा भयो, अनि त्यसपछि गेदान्सको नाइट भ्यू हेरेको थियौँ होइन, एकदमै राम्रो लाग्यो उताको चाहिँ। यहाँ चाहिँ खासै राम्रो लागेन। अनि थकाइ पनि यस्तो जोरसँग लागेको छ, हाम्रो खुट्टा भन्नुहुन्छ पाकेको घाउभन्दा नि बेसी दुख्दैछ पहाडमा हिँडेको हुनाले चाहिँ। अब मेरो भिडियो चाहिँ मनपर्छ पर्दैन साथीहरू, भोलिको भिडियो त हाल्ने नै हो। फर्स्ट दिनको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु र अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। बाई बाई, आफ्नो केयर गर्नुहोला।